हेलो साथीहरू, सबैलाई नमस्ते। आज चाहिँ साथीहरू म नवलपुर जिल्लाको चाहिँ एउटा घुम्ने ठाउँ अर्थात् एउटा भ्यू टावर छ, म त्यहाँ जाँदैछु। आज तपाईँहरूलाई म त्यहाँ भ्रमण गराउँदैछु है त। यहाँ टावरमा जानको लागि चाहिँ सबैभन्दा पहिला तपाईँहरू चाहिँ काउसती नगरपालिकाको फलफुल चोकबाट लगभग 6-7 किलोमिटर माथि गइसकेपछि तपाईँहरूले चाहिँ एउटा बालुवाडांडा भन्ने बाटो अथवा पोस्टर देख्नुहुन्छ, ठाउँ देख्नुहुन्छ, बालुवाडांडा भन्ने ठाउँ पुग्नुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ हो यो सानो बाटो हुँदै चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ल है त साथी हो, अब अगाडि बढाउँ है त, के के छ अब त्यहाँ टावरमा हेरौँ। त्यो टावरबाट जे जे दृश्यहरू देखिन्छ मैले जस्ताको तस्तै तपाईँहरूलाई देखाउने छु। ल अगाडि बढाउँ है साथी हो। ल साथी हो, यो चाहिँ टावरको बेस भयो, यो गेट भयो, यो कति तला छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 6-7 तला कति छ होइन, 7 तला छ क्या साथी हो है। हेर्नु साथी हो, यसको वरपर चाहिँ मैले यसो हेर्दा चाहिँ जताततै एकदम फोहोरहरू देखेँ है। यो टावरबाट तपाईँहरू तलैबाट देख्न सक्नुहुन्छ। हेर्नु काउसती नगरपालिका, यो तलको काउसती नगरपालिका हो, काउसती नगरपालिका, देवचुली नगरपालिका, यताको देवचुली नगरपालिका, यो सर्लक्कै देखिया है साथी हो। यो साथी हो, यो चाहिँ टोइलेट है, यहाँ टोइलेट पनि बनाइएको रहेछ। अब हामी टावर पछाडि हेर्न जाउँ त कस्तो देखिन्छ त टावर पछाडिको भ्यू। साथी हो हेर्नु त टावर पछाडि पनि पुरा ठुल्ठुला पहाडहरू देखिएको छ। अझ माथिबाट झन् कति राम्रो देखिन्छ होला, माथि पनि हेरौँ है त, माथि गएर पनि। ल है त साथी, अब चाहिँ माथि उक्लिँदैछु है म। अब हेरौँ है त अब भित्र के के छ टावर माथि माथि। यहाँ चाहिँ पुरै बोतलहरू फालेर फोहोर गरेर राखिएको रहेछ, एकदम फोहोर रहेछ है साथी हो यहाँ चाहिँ हेर्नु त। अनि यहाँ सुन्नमा आए अनुसार हेर्नु त पुरै रेलिङहरू पनि चोरेको भन्ने सुन्नमा आएको छ, पुरै त्यसको रेलिङहरू छैन है। अनि यो माथि माथि चाहिँ अब के के छ साथी हो, यो चाहिँ एकदम नराम्रो रहेछ। यहाँ चाहिँ एकदम नराम्रो नराम्रो चिजहरू लेखिएको रहेछ है, जुन मैले तपाईँहरूलाई क्यामेरामा यसरी डाइरेक्ट देखाउन पनि सकिरहेको छैन होइन। एकदम नराम्रो चिजहरू लेखेर राखिएको रहेछ, यसलाई चाहिँ व्यवस्थापन गर्न एकदम जरुरी छ। साथीहरू तपाईँहरूले यहाँ फेरि देख्न सक्नुहुन्छ, यहाँको रेलिङ पनि पुरै चोरेको देखिएको छ है यहाँको पनि। अनि त्यसको साथसाथै यता पनि हेर्नु त पुरै रेलिङहरू चोरिएको छ। अझै माथि माथि जाउँ, अझै कति छ त्यस्ता कुराहरू है। हेर्नु त पुरै चोरिएको। काउसती बजारहरू चाहिँ पुरै क्लियर देखिएको छ, केरुङ खोला पनि देखिएको छ। ल हेर्नुहोस् साथीहरू, फेरि यहाँ पनि रेलिङहरू काटेर राखेको छ है। ऊ त्यहाँको रेलिङहरू सबै चाहिँ काटिएको छ।
नगरपालिकाबाट 7-8 किलोमिटरको माथि रहेको बालुवा डाँडामा भ्यू टावर अवलोकन गर्न आइयो साथीहरू। र तपाईँहरू पनि कतिपय आउनुभयो होला। आज यो भ्यू टावर हेर्दाखेरि मैले खासै यो भ्यू टावरको अस्तित्व मैले देखिनँ साथीहरू। यो 68 लाख, यो देश ऋणमा डुबिरहेको बेलामा 68 लाख खर्च गरेर खासै अस्तित्व मैले मानिनँ, किनभने यो बालुवा डाँडाबाट जति पनि यो दृश्य देखिन्छ नि, यस भ्यू टावरबाट देखिने त्यति नै हो। र यसबाट केही अन्तर पाउने भनेको चाहिँ हामीले चिसो हावा चल्दो रहेछ, चिसो हावा चाहिँ खान पाइयो। 68 लाखको चिसो हावा खानलाई चाहिँ काउसती नगरपालिकाबाट 7-8 किलोमिटरको माथि बाटोमा डाँडामा बालुवा डाँडामा आउन सक्नुहुन्छ साथीहरू। 68 लाखको हावा खानलाई भ्यू टावर त जमिनबाटै देखिन्छ। 68 लाखको हावा खान छ भने काउसती नगरपालिकाबाट 7-8 किलोमिटर माराथन माथिबाट 2-3 किलोमिटरको माथिपट्टि डाँडामा आएर भ्यू टावरमा 68 लाखको हावा खाएर फर्किन सक्नुहुन्छ साथीहरू।
साथीहरू यो चाहिँ भ्यू टावरको माथिबाट देखिने भ्यू है, यो माथिबाट यस्तो देखिन्छ। तपाईँहरूले यहाँ सबै देख्न सक्नुहुन्छ। तलबाट जे जे देखिएको थियो माथिबाट पनि त्यही कुरा मात्रै देखिएको छ। तलबाट जे देखिएको थियो माथिबाट पनि सेम त्यही है, हेर्न सक्नुहुन्छ। यो टावरको पछाडितिरबाट देखिएको यो टावरभन्दा पछाडिपट्टिको डाँडाहरू देखिएको छ, यो क्लियर देखिएको छ है। यो डाँडाहरू तलबाट पनि एकदम क्लियर देखिन्छ है। फेरि साथी हो, यो चाहिँ तपाईँले देख्नुभएको यो केरुङ्गे खोला है। यो खोला चाहिँ सिधै गएर नारायणीमा टच हुन्छ। तपाईँहरूले देखेको त्यो पछाडिको नारायणी हो है साथी हो। त्यो यो जङ्गल भयो, ठिक छ साथी हो। अनि यो काउसती नगरपालिका भयो साथीहरू है। यहाँ चाहिँ हेर्नु साथीहरू, यस्तो फोहोर चाहिँ जताततै एकदम फोहोर फालिएको छ। यो व्यवस्थापन चाहिँ राम्रोसँग गरिएको छैन साथीहरू है।
साथीहरू, तपाईँले यहाँ पनि देख्नुहुन्छ, यो रेलिङ काटेर यसरी राखिएको छ है। यो व्यवस्थापन राम्रोसँग भएकै छैन साथीहरू। हेर्नु त, यहाँको माथिको त पुरै काटिदिएको छ कि। ल हेर्नु त, यसको पनि काटेको छ, यतातिर पनि सबै काटेको छ। साथीहरू, हामी यो टावरमा आउनको लागि यही बाटो हुँदै आउनुपर्छ है साथीहरू, यही देखिएको बाटो हुँदै आउनुपर्छ। साथीहरू, यहाँ एउटा प्राइभेट स्कुल पनि रहेछ, प्राथमिक स्कुल। यहाँको स्थानीय बाल बच्चाहरू पढ्नको लागि चाहिँ एउटा स्कुल पनि रहेछ। ल साथीहरू, अब चाहिँ हामी टावरबाट तल तल झर्दैछौँ है त। अब माथिको जति देखिने तपाईँहरूलाई देखाइहाल्यो। अब चाहिँ हामी तल तल झर्दैछौँ है त। यो माथिको टावरबाट सिधै तल हेर्दा यस्तो देखिन्छ है। साथीहरू, मैले यसको बारेमा ओभरअल भन्नुपर्दा चाहिँ यसमा चाहिँ एकदमै धेरै चाहिँ कडाइ गर्नुपर्ने देखिन्छ होइन, किनभने यसको रेलिङहरू सबै चोर्ने काट्ने गरिएको देखियो। त्यसैले स्थानीय निकायले चाहिँ यसको लागि चाहिँ एकदमै के गरेर हुन्छ, राम्रो गर्ने चाहिँ काम गर्नुपर्ने देखियो है साथी हो। यसलाई चाहिँ एकदम सरसफाइ गरेर चाहिँ राम्रोसँग अगाडि बढाउने हो भने, टिकट सिस्टम लगाउने हो भने चाहिँ केही आम्दानी हुन्छ र स्थानीय बासिन्दाहरूले पनि रोजगारको अवसर पाउनेछन् भन्ने चाहिँ मलाई लाग्छ है साथीहरू। साथीहरू, तपाईँहरूले यो भिडियो हेरेर यो टावरको बारेमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ, कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला, मैले अवश्य पढ्नेछु। र एकचोटि चाहिँ तपाईँहरूले यो टावर भिजिट गर्नुहोला। ल हस् त, धन्यवाद साथी हो।